नमस्कार, स्वागत छ यहाँहरूलाई माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रममा म उमेश दुबे। दर्शकहरू, हामी यस कार्यक्रम मार्फत पटक पटक हत्या, हिंसा, अपराध लगायतका विषयवस्तु समेटिएर गल्ती अथवा भ्रष्टाचार गर्ने निकायलाई खबरदारी गर्दै आएका छौँ। दर्शकहरू, भनिन्छ हाम्रो देश नेपाललाई कृषि प्रधान देश मानिन्छ र हाम्रो देश नेपालमा कृषि गर्ने जो कोहीलाई पनि विशेष प्राथमिकता दिएर कार्य समेत अगाडि बढाइन्छ। तर यस्तो शब्द मात्र कागजमा सीमित छ, व्यवहारमा लागू भएको देखिँदैन। कृषि शब्दमा त यहाँसम्मको भ्रष्टाचार बढेको छ कि स्थानीय राजा बनाउँदाहरूले गुण्डाको माध्यमले रकम असुली समेत गर्ने गर्दछन्। दर्शकहरू, यो घटना कहीँ विदेशको कुरा होइन, यो हाम्रै देश नेपालमा हुने गरेको एक घटनाले उजागर समेत गरेको पाइन्छ। नेपालकै आर्थिक नगरी भनेर चिनिने वीरगञ्ज सहरमा माटोको भाँडो बनाउने कुम्हाल जातिहरूमाथि घटेको घटना हो। दर्शकहरू, हिन्दूहरूले महान चाडको रूपमा मनाइने लक्ष्मी पूजा र छठ पर्वमा माटोको भाँडो जस्तो दियो घैलाहरू आवश्यक नै पर्छ। तर त्यही दिया र घैला बनाउने कुम्हाल जातिमाथि वीरगञ्ज महानगरपालिकाले आफ्नो गुन्डा लगाई रकम असुली गरेको पाइन्छ। कुम्हाल जातिले बनाउँदै आएको भाँडाकुँडा बेच्न महानगरपालिकालाई नजराना नै बुझाउनुपर्छ भनी रकम उठाइएको छ। हेर्नुहोस् यो रिपोर्ट।
हिन्दूहरूको महान पर्वको रूपमा मनाइने लक्ष्मी पूजा र छठ पर्वमा वीरगञ्ज महानगरपालिकाको दादागिरी बढेको पाइएको छ। तीन तहको चुनाव पश्चात स्थानीय तहको दादागिरीको विषयमा सबैतिर चर्चा परिचर्चा भएकै बेला वीरगञ्ज महानगरपालिकाको समेत दादागिरी बढेको विषयमा उजागर भएको छ। लक्ष्मी पूजा र छठ पूजामा आवश्यक पर्ने माटोको दियो र घैला बनाउने कुम्हाल जातिमाथि महानगरपालिकाले जबरजस्ती ट्याक्स लादी आफूहरूमाथि महानगरपालिकाले अन्याय गरेको कुम्हाल जातिले बताएका छन्। महानगरपालिकाबाट खटिने कर्मचारीहरूले आफूहरूलाई डराई धम्काई 1000 देखि 3000 सम्म लिने गरेको कुम्हाल जातिले बताएका छन्।
के केही व्यापार में दम नहीं खे, बिकत भी नहीं खे। माल हमनी के बहुत सारा किले रहनी है 80-90 हजार पीस, लेकिन यहाँ के जो कर उठाओ तरन न तो कहत रहन 1500 रुपया ले, 1500 रुपया हमारे बाबूजी से ले लेलन, जबरदस्ती गाली गलौज करके बूढ़ आदमी होके उनका धमका के डरवा के ले तरन 1500-1500 रुपया, कोनो आदमी 3000 रुपया भी ले ले बड़न। लेकिन ई बात बढ़िया ना भइल। जोन एगो नगरपालिका मापदंड बनैले बा ओ हिसाब से ही बेचे के चाही। ठीक बा, हम बाबूजी कहलन कि कहलन फोड़ देब हम, ठीक बा, उनकर जब मर्जी रहे तो डूजर चलवा के फोड़वा देवे के चाही। हमनी के ना कमाई, गरीब आदमी मानी सर, तो हमनी के ना कमाई में एको रुपया मर जाए। सरकार भी एगो मापदंड बनैले हो, नगरपालिका भी बनैले हो, चाहे विजय सरावगी बनैले हो, तो नेपाल सरकार भी एक मापदंड बनैले हो बेचेला, तो हमनी के बड़ा खुशी लागी। तो ना छाने देतन तो हम ना छान दी तो कोई भी ना छानी, लेकिन सबके छाने देलन तो हमनियों के छानाइल। अब एगो कोनो ऐसा मापदंड बनावे के चाही कि हाँ 2500 रुपया के पूर्जी भी काट देलन आ 1500 रुपया भी ले लेलन। बताई नगरपालिका भी एउटा मापदंड भी बनैले हो या जबरदस्ती लेतरन, गाली भी गलौज करतरन, ई उचित ना भइल। ठीक बा, जोन मैक्सिमम जो रहे उहे लेवे के चाही, चीट काट के देवे के चाही। हमरा अच्छा ना लागल। अब हम बाबू से बूढ़ आदमी बड़न, गाली भी गलौज कैलन, बोलत रहे ऐसन बात वैसन बात, दादागिरी भी बतियलन। ठीक बा, उनकर जौन ठिका पटा भइल उचित जौन बाटे हमनी के देवे के नहीं कि ना चाह देवल जाए। उनकर भी पेट बा, जौन ठिका पटा भइल बा, सरकार जौन नियम तोकले बा।
वीरगञ्जको घण्टाघर नजिकै रहेको पार्किङ स्थलमा छानेर आफ्नो भाँडाकुँडा बेचिरहेको अवस्थामा वीरगञ्ज महानगरपालिकाका कर्मचारीहरूले जबरजस्ती रकम उठाएको कुम्हाल जातिले बताएका छन्। वीरगञ्ज महानगरपालिकाका कर्मचारीहरू आफ्नो मन मौजी पाराले उठाइरहेको रकम नदिँदा कुटपिटसम्मको यातना दिने गरेको बताएका छन्। पार्किङ स्थलभित्र रहेको खाली जग्गामा छठ पर्वसम्मको लागि आवश्यक पर्ने दियो घैला बनाएर ल्याएको र बिक्री वितरण गरिरहेको बेला महानगरपालिकाबाट खटिएका कर्मचारीले आफूमाथि कुटपिटसम्मको यातना दिने गरेको कुम्हाल जातिले बताएका छन्।
4000 चल रहा है, 1000 का चल रहा है, में धड़का के 500 ले ले रहा है जगह वाला। और 25 रुपया बहाले वाला लेता है, आके बहाल तो नहीं है, जगह को बोल के ले रहा है। जगह को
सुनने में आया था 3000 में मांग रहा है।
3000 ना 1500 मांग रहा है 3 दिन के।
हाँ।
500 के रोज चलते, 1000 का हमने बेचते हैं रोज के। बात चल रहा है नहीं।
कुम्हाल जातिले थापेको दियो र घैलोको पसल कोरोना महामारीको समयमा व्यापारमा कमी भए पनि अर्को पीडा थप वीरगञ्ज महानगरपालिकाले दिएको बताएका छन्। कहिले सरसफाईको नाममा त कहिले जग्गा भाडाको निमित्त महानगरपालिकाबाट आउने गरेको र 1000 देखि 3000 सम्मको रकम उठाएर जाने गरेको बताएका छन्। सबै सफाई आफै गरे पनि सफाईको नाममा समेत रकम जबरजस्ती उठाउने गरेको आरोप कुम्हाल जातिले लगाएका छन्। दियो र घैला बिक्री वितरण गरिरहेका वृद्धलाई समेत कुटपिट गरी जबरजस्ती रकम उठाएको उनीहरूले आरोप लगाएका छन्।
अरे हमार 7 दिन पहले से हम आइल बानी, तो लकड़ी काहे को बोले 7 दिन नहीं, हमारा 8 दिन होता। तो ओते से बेचा तो नहीं छलिए, तो अइले तो पैसा मंगले तो हमें 1100 रुपया हमरा से लेले बारे। आ दाढ़ी मुड़ी धैली दुकानदारी हमर निगाह को दिए देखी हमरा लाखों 2 लाख लागी तो ना ऐसी गरीब आदमी बानी ना मोल 1100 रुपया हमरा से ले ले।
पुर्जी उर्जी देलन?
ना पुर्जी उर्जी ना दहले।
अपने पुर्जी ना मांगनी?
मंगनी छलिए तो ना पुर्जी बोली पैसा बोली पुर्जी ना दहले बात तो बा।
हिन्दूहरूले महान पर्वको रूपमा मनाइने छठ पूजाको समयमा पनि व्यापार व्यवसाय ठप्प रहेको बेला वीरगञ्ज महानगरपालिकाका कर्मचारीहरूले थप पीडा दिँदै आएको कुम्हाल जातिहरूले बताएका छन्। यस विषयमा वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीसँग सम्पर्क गर्न खोज्दा उहाँले सम्पर्कमा आउनु भएन।
दर्शकहरू, एउटा त हाम्रो देश नेपालमा भव्य रूपमा दशैं तिहार र छठ पर्व मनाउने गरिन्छ र अर्कातिर त्यही समयमा एउटा गरिब असहायलाई दुःख दिएर पिटेर जबरजस्ती रकम उठाउने गरिन्छ। के हाम्रो देश नेपालको नीति त्यही नै हो? त्यसरी नै एउटा गरिब असहायलाई दुःख दिएर हाम्रो पर्वको रौनकलाई बढाउने गरिन्छ र? के यस्ता घटनालाई देखेर पनि नदेख्ने हाकिमहरू यस्तो छठ पूजामा आफ्नो रौनक बढाउन सक्ला त? दर्शकहरू, यस्ता धेरै कुराहरू छन् जुन हामीहरू नदेख्या जस्तो गरेर हिँड्ने गर्छौँ, तर एउटा गरिब असहायमाथि यस्तो तरिकाको अत्याचार र अन्याय हुँदा त्यो पापको भागीदार हामी पनि हुनुपर्छ। गरिब हुनु कुनै पाप होइन, तर त्यही गरिबलाई हामी दुःख दिएर रगतको आँसु बगाउन समेत पछि नहटी आफ्नो मनमानी पाराले आफ्नो हक नै नरहेको पैसा माग्दा के कतिसम्मको दमन र शोषण बढेको बारे छर्लङ्ग पार्दछ। दर्शकहरू, भनिन्छ पाप धुरीबाट कराउँछ, हो सही रहेछ। यस्तो पाप बढ्दा प्रहरी प्रशासनको एक्सन समेत भएको छ, नहुने होइन, तर प्रहरी प्रशासनले त्यस्ता दुःख दिने र त्यस्ता गतिविधि बढाउनेलाई एउटा साधारण तारिकमा छोड्ने गर्दछ। हेर्नुहोस् यो रिपोर्ट।
प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका वीरगञ्जमा दिन प्रतिदिन बढ्दै गएको दादागिरीको विषयमा जिल्ला प्रहरी कार्यालय पर्सामा उजुरीको साथ साथै गुनासोहरू नआएको पनि होइन। वीरगञ्ज महानगरपालिकाका कार्यालयका कर्मचारीहरूको दादागिरीको विषयमा जिल्ला प्रहरी कार्यालय लगायत सम्बन्धित निकायमा खबरदारी भइरहेको पनि सम्बन्धित निकाय कारवाही अगाडि बढाउनुको साटो केही गर्न नसकेको छर्लङ्ग भएको छ। नेपालको विभिन्न ठाउँहरूबाट दशैं तिहार र छठ पर्वको समयमा कुम्हाल जातिका समुदायहरू माटोको भाँडोकुँडा बिक्री वितरण गर्न वीरगञ्ज आउने गर्दछन्। तर ती समुदायका व्यक्तिहरूमाथि वीरगञ्ज महानगरपालिका कार्यालयका कर्मचारीहरूले विभिन्न किसिमको आर्थिक शोषणको साथै शारीरिक रूपमा यातना समेत दिँदै आएको गुनासोहरू राखेका छन्।
नाम उतना थोड़े जानता नहीं, चार आदमी पांच आदमी आता ग्रुप लेके कागज बना कागज ले ले होता लोग, आउ एथी पहनले रहता लोग आ मांगता लोग। ऐसा साफ सुथरा करे वाला उ हल्के धातुरी से 2500 रुपया मांगता रहा। हम अपने हाथ बाहर का दुकान छानता नहीं आ बिक्री होते नहीं के कहता लोग दुकान यहाँ मत रख ना पैसा दावत अब जाई से मारा मारी करे, बिकाई तो बिकाई ना बिकाई हम अपना देश के जान कथी करम सर। भाड़ा किराया कऽ के आदमी आओ तो 2 रुपया कमाए कमीनी होते नहीं, आ पैसा चाहिए जगह का। अरे ऐसा काम करी जेता का हमनियों को पोसा।
वीरगञ्ज महानगरपालिका कार्यालयका कर्मचारीहरूको दादागिरीको विषयमा स्थानीय प्रहरीलाई खबर हुन साथ कडा कदम चालेपछि जबरजस्ती रकम उठाउने दुईजनालाई पर्सा प्रहरीले पक्राउ समेत गरेको थियो। वीरगञ्ज महानगरपालिकाबाट ठेक्का लिएका दुईजना ठेकदारका कर्मचारीलाई पक्राउ गरेको पर्सा प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक गंगा पन्तले वीरगञ्ज महानगरपालिकाबाट पार्किङको ठेक्का लिएका दुईजनालाई पक्राउ गरी तारिकमा रिहा गरेको बताउनुभयो। उहाँले आफूहरूलाई पैसा उठाएको सूचना आउन साथ वडा प्रहरी कार्यालय वृत्तबाट खटिएको प्रहरी टोलीले दुईजनालाई नियन्त्रणमा लिन सफल भएको बताइन्। पक्राउ गरेका व्यक्तिसँग उठाएको रकम फिर्ता हुने सहमति अनुसार तारिखमा रिहा गरिएको बताउनुभयो।
होइन, त्यो चाहिँ विशेष गरी जसले चाहिँ पार्किङ महानगरपालिकाबाट पार्किङको ठेक्का लिएको थियो उनीहरूले चाहिँ त्यो ठाउँ नै ठाउँमा फुटपाथमा पसलहरू राख्न दिने, जस्तै अहिले छठको अनि अब त्यस बेला अब दीपावलीको पनि सामानहरू चाहिने सामानहरू बाटोमा राख्न दिएर पैसा उठायो भन्ने कुरा थियो। त्यही अनुसार कम्प्लेन भइसकेपछि अब हामीले अब के अरे हाम्रो वृत्त ओडाले चाहिँ उठाएको पनि थियो र उनीहरूलाई त्यो पैसा फिर्ता गर्ने शर्तमा भनेर हामीले दैनिक तारिकमा राखेर छोडेको अवस्था छ अहिले चाहिँ। महानगरपालिकाले त्यसरी पैसा फुटपाथमा राखेर पैसा लिने भन्ने चाहिँ हुँदैन। उनीहरूले कुनै ठाउँहरू चाहिँ तोक्नुपर्छ, छुट्टै ठाउँहरू जहाँ चाहिँ सवारी अथवा मानिसको आवागमनलाई चाहिँ असर नपर्ने गरेर चाहिँ त्यो गर्नुपर्ने हो। त्यो सडकमा राखेर पैसा उठाउने भन्ने कुरा चाहिँ हुँदैन, पक्कै पनि त्यो पनि अब त्यसरी दिएको होइन। र उनीहरूको काम भनेको मलाई लाग्दैन कि मतलब फुटपाथ व्यापारीहरूसँग पैसा उठाउने होइन। उनीहरूको काम भनेको पार्किङलाई व्यवस्थित गर्ने हो। पार्किङलाई व्यवस्थित गरे बापत तोकिएका ठाउँहरूबाट पार्किङ शुल्क उठाउने मात्रै हो। तर मैले बुझेको के हो भने उनीहरूलाई फुटपाथबाट पैसा उठाउनलाई दिएको होइन, फुटपाथमा अथवा तोकिएको ठाउँमा पार्किङ व्यवस्थापन गरे बापत मात्रै शुल्क उठाउनु पाउने हो मैले बुझेअनुसार। होइन, अब अहिले त सबै अब व्यापारमा नै लागिराख्नु भएको अवस्थाहरू छ। उहाँहरू जससँग पैसा उठाइयो भन्ने चाहिँ कोही पनि आउनु भएको छैन सम्पर्कमा। पक्कै पनि त्यो त अब हामी गराइदिन्छौँ पैसा त रिटर्न।
जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक गंगा पन्तले कुम्हाल समुदायको साथसाथै अवैधानिक तरिकाले उठाएको सबै रकम फिर्ता गराउने बताउनुभयो। उहाँले दादागिरी गरेर रकम उठाउने जो कोही व्यक्तिलाई कानुनको दायरामा ल्याउन समेत चेतावनी दिनुभयो। वीरगञ्ज महानगरपालिकाका कर्मचारी लगायत महानगरपालिकाबाट ठेक्का लिएका ठेकदार कम्पनीले समेत कुम्हाल जातिलाई डराउँदै धम्काउँदै रकम उठाएको विषयमा वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीले यस विषयमा केही बोल्न चाहेनन्।
दर्शकहरू, वीरगञ्ज सहरमा महानगरपालिकाबाटै दादागिरी सुरु हुन्छ, तर यस विषयमा सम्बन्धित निकाय बोल्नै चाहँदैनन्। आखिर किन होला? यस विषयमा थप प्रसङ्ग जोडिनेछौँ एकैछिन व्यापारिक विश्राम।
यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ my TV.
Mummy, भोक लाग्यो।
मेरो परिवारको स्वास्थ्य अहिले ममा निहित छ।
मामु, यो पनि।
साँच्चै नै तिम्रो हातमा जादु छ।
र मेरो हातमा दिव्य सोयाबिन तेल। अब त मेरो बच्चा बुढालाई सधैँ भोक लाग्छ, किनकि हाम्रो घरमा हर परिकार पाक्ने गरेको छ दिव्य सोयाबिन तेलले नै।
बाबा, पाक्यो?
दिव्य सोयाबिन तेल।
अब हर घरमा मिठो बास्ना छाउँछ।
याद आउँछ तिम्रो हातको सधैँ असली स्वाद। कसरी बनाउँछौ मिठो खाना, के हो यसको राज?
हातै मिठो होइन प्रिय, पाएँ मैले साथ। त्रिशक्ति तोरीको तेल हो स्वाद र स्वास्थ्यको राज।
त्रिशक्ति तोरीको तेल, क्वालिटी विदेशी, मूल्य स्वदेशी।
हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा। फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा। The healthy talk show, म दिपेन्द्र चौधरीको साथमा।
यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ my TV.
विश्रामपछि पुनः स्वागत छ भण्डाफोर कार्यक्रममा। दर्शकहरू, तीन तहको चुनाव पश्चात स्थानीय तहलाई हालको राजा भनेर चिन्ने गरिन्छ। स्थानीय तहको निर्वाचनपछि आफ्नो मनमौजी पाराले नेपाल सरकारले पठाएको रकम हिनामिना गर्नुको साथै भ्रष्टाचार भएको घटना समेत सामाजिक सञ्जाल लगायत विभिन्न समाचार माध्यममा आउने गरेको पाइन्छ। तर त्यस घटनाको छानबिन र कारवाही गरेको कहीँ कतै पाइँदैन। हाम्रो देश नेपाल कानुनी राज्य भनेर चिन्ने गरिन्छ। स्थानीय सरकारले गरेको भ्रष्टाचार र अनियमितताको विषयमा कहीँ कतै कारवाही गरेको पाइँदैन। आफू गाउँपालिकाका मेयर, आफू नगरपालिका, उपमहानगरपालिकाका मेयर हो भन्दै धाक धम्की लगाउँदै हिँड्छन् भने प्रदेश नम्बर 2 कै एकमात्र महानगरपालिकाका मेयर हुँदा किन नलगाउने हो भन्दै सायद वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी समेत सम्पर्कमा आउन चाहेनन् होलान्। दर्शकहरू, यतिसम्म कहाँ हो र हिन्दूहरूले मनाउँदै आएको छठ पर्व समेत वीरगञ्जमा प्रभावित भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय पर्साले हिन्दूहरूले मनाउँदै आएका छठ पर्व आआफ्नो घरमा मनाउने निर्देशन दिएपछि वीरगञ्जको घडियारवामा हुँदै आएको छठ पूजामा यसपालि रौनक हराएको छ। वीरगञ्ज महानगरपालिका भित्र रहेको घडियारवा पोखरी, मुरली पोखरी, रानीघाट, नगवा लगायतका ठाउँहरूमा जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी आसमाङ तमाङले व्रतालु बाहेकका सबैलाई रोक लगाएपछि रौनक हराएको हो। प्रमुख जिल्ला अधिकारी तमाङले दिएको निर्देशन बमोजिम छठ पर्वमा पंडाल लगायतको कार्य नगरिएको स्थानीयले बताएका छन्। कोरोना भाइरस महामारी फैलिने त्रासले प्रमुख जिल्ला अधिकारीले गरेको निर्णयले व्रतालुमा थप समस्या थपिएको महानगरपालिका कार्यालयका सदस्य सुशील गुप्ताले बताएका छन्।
हामीले यसलाई कसरी व्यवस्थापन गरेको छु भने रातितिर चाहिने चिसो लाग्छ, त्यो हामीलाई पनि थाहा छ। अब यो पालि व्यवस्थापन समितिसँग समय पनि थोरै भएकोले टेन्ट पण्डाल गर्न सकिएन र यो कोभिडले गर्दा साह्रै नै गाह्रो भयो। तैपनि हामीले त्यसलाई घरबाट यदि कसैले पनि आफ्नो तिरपाल लिएर आउँछ भने तिरपाल लगाओस्, कसैले यदि पाइपे पण्डाल लगाउँछ भने त्यस्तो पनि लगाउनको लागि हामीले कुनै रोकेको छैनौँ र त्यसलाई उ गरेको छैनौँ। प्रशासनबाट चाहिने सामान्य तयारी गर्नुहोस्, तपाईँहरू भिडभाड नगर्नुहोस् भनेर प्रशासनबाट पनि यस्तै हामीले खबर पाएको छ। तर राति चाहिने हाम्रो कोसी भन्ने चाहिने 1 बजे रातिदेखि नै मान्छेहरू भर्न आउँछ, त्यतिखेर त यस्तो चिसोमा चिसो लाग्छ। त त्यसको लागि चाहिँ हामीले जसलाई जसरी सक्नुहुन्छ तन्ना, जाजिम, तिरपाल, पाइपको पण्डाल त्यसरी पनि लगाउनको लागि हामीले कुनै बाध्यता चाहिँ पारेको छैन।
यसपालिको छठ पर्वको विषयमा जिल्ला प्रशासन कार्यालय पर्सासँग सहकार्य गरेको वीरगञ्ज घडियारवा पोखरीका सचिव लखन गुप्ताले बताएका छन्। उनका अनुसार प्रमुख जिल्ला अधिकारी आसमाङ तमाङले बढी भीडभाड र पण्डाल नलगाउन निर्देशन दिएपछि आफूहरू प्रशासनको निर्देशनलाई मान्य गर्दै अगाडि बढेको बताउनुभयो। उहाँले तराईमा हर्षोल्लासका साथ मनाइने छठ पर्व यसपालि जिल्ला प्रशासन कार्यालयले आफ्नो मापदण्ड पूरा गरी पूजा अर्चना गर्ने निर्देशन दिएपछि भीडभाड नगरी न्यून संख्यामा श्रद्धालु भक्तजनहरूलाई उपस्थित गराउने बताउनुभयो।
पहिला त यो जुन हाम्रो वैश्विक महामारी कोभिड-19 को कोरोना सङ्क्रमणले गर्दा हामीलाई चाहिँ वीरगञ्जवासीलाई धेरै नै के अरे ऊ बनाएको छ, ग्रसित बनाएको थियो र अहिले अलिअलि खुकुलो भएको अवस्था छ, निषेधाज्ञाहरू पनि खुकुलो भएको अवस्था छ र यसैमा हाम्रो चाडपर्वहरू दसैँ तिहार पनि अलि फितलै रूपमा मनाइयो होइन। र छठ चाहिँ नि तराईवासीको एकदम महान पर्व भएको हुनाले यसलाई चाहिँ नि अब अघिल्लो छठ चाहिँ नि चैती छठ हामीले घरमै बसेर मनायौँ, लकडाउनको अवस्था थियो। अहिले चाहिँ नि लकडाउन खुकुलो भएको अवस्था, दसैँ तिहारमा पनि बजारहरू अलिअलि खुलेको अवस्था भएको हुनाले हामीले चाहिँ नि जिल्ला प्रशासन कार्यालयमा कुरा गऱ्यौँ। उहाँहरूले ठिकै छ, सावधानीपूर्वक तपाईँहरू आफ्नो मापदण्ड पुरा गरेर तपाईँहरू पूजाआजा गर्न सक्नुहुन्छ भन्ने उहाँहरूको आदेश आयो। तर तपाईँहरू जस्तो अब सरसजावटको कामहरू बेसी बढी तडक भडक हुने कामहरू चाहिँ नि क्रियाकलापहरू नगरिदिनु भन्ने उहाँहरूबाट आग्रह पनि आयो। त्यसै हिसाबमा हामीले यसपालि चाहिँ नि सजावटको काम पनि गरेका छैनौँ र उज्यालोको लागि बत्तीहरू मात्रै लगाइएको छ र तपाईँको त्यही सासाना माइकहरू राखेर अब भिडभाड नियन्त्रण गर्नको लागि त्यतिको लागि हामीले आवश्यक सुरक्षाको हिसाबले आवश्यक पर्ने जति कामहरू हुन्छ त्यति मात्रै हामीले गर्ने, त्योभन्दा बढी काम हामीले केही पनि नगर्ने, तामझाम त्यो सजावटको जति पनि छ त्यो हामीले नगर्ने भन्ने निर्णय गरेका छौँ।
अब त्यस्तै हो, हामीले त सकेसम्म प्रयास गरिरहेछौँ कि मान्छेहरू अब बुझेका जानेका मान्छेहरू त त्यतिकै पनि भिडभाडमा आउँदैनन् जाँदैनन् भनेर, र हामीले सकेसम्म प्रयास गर्दैछौँ कि कोसी जुन हाम्रो घाटमा ल्याएर भर्ने गर्छन् त्यो चाहिँ नि व्रतालुहरू श्रद्धालुहरूले आफ्नो घरमै बसेर कोसी गरून्, पूजा चाहिँ नि यहाँ घाटमा आएर गरून् र चाहिँ नि कोसी चाहिँ नि आफ्नो घरमै लगेर बरु घरमै कोसी गरौँ भन्ने हाम्रो त्यो ऊ छ।
हिन्दूहरूले मनाउँदै आएको छठ पर्वको विषयमा जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी आसमाङ तमाङले छठ बस्ने व्रतालुहरूलाई महानगरपालिका भित्र पर्ने 26 वटा स्थानमा जान निर्देशन दिएको बताउनुभयो। उहाँले यस्तो महामारीको समयमा पंडाल लगायत भिडभाड नगर्न निर्देशन दिएको स्वीकार्नुभयो। प्रमुख जिल्ला अधिकारी तमाङले तोकिएको 26 वटा ठाउँहरूमा छठ बस्ने व्रतालु बाहेक अरू कसैलाई भित्र छिर्न नदिने निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले कोरोना भाइरस महामारीको समयमा सुरक्षा अपनाउँदै छठ पर्व मनाउने सबैमा अपील गर्नुभयो।
लाउँदा अस्वाभाविक मान्छेहरू चाहिँ जस्तो 5 गते उहाँहरू जानुहुन्छ, अस्ताउँदो सूर्यलाई चाहिँ पूजा गरेर फर्किनुहुन्छ टेन्ट नभइसकेपछि, र 6 गते उहाँले उदाउँदोलाई अर्घ दिनुहुन्छ। छठको वास्तविकता भनेको त्यो मैले बुझेको त्यो। त्यही भएर जब टेन्टको स्थापना हुन्छ, टेन्ट भइसकेपछि मान्छेहरू चाहिँ बेलुकासम्म अस्वाभाविक रूपमा बसोबास गर्छन्। अस्वाभाविक रूपमा मान्छेको भेटघाट र जमघटले चाहिँ भोलि कता कता चाहिँ कोभिडको सङ्क्रमण फैलिने सम्भावना हुन्छ। त्यही भएर मैले उहाँहरूलाई नै विचार गरेर प्रशासनको तर्फबाट कमसेकम टेन्ट पण्डाल चाहिँ नबनाइदिनुहोस्, त्यहाँ मास रूपमा ग्यादरिङ हुन्छ, त्यसले चाहिँ कोभिड सङ्क्रमण हुनसक्छ भन्ने मेन उद्देश्य चाहिँ त्यही हो। म त हाम्रो प्रशासनको उद्देश्य भनेको तपाईँहरू बेलुकाको समयमा जुन अस्ताउँदो सूर्यलाई अर्घ दिनुहुन्छ त्यसपछि घर फर्किनुहुन्छ र भोलि बिहान चाहिँ जुन हाम्रो उदाउँदो सूर्यलाई अर्घ दिनुहुन्छ त्यो बेला जानुहुन्छ। हाम्रो आशय भनेको त्यही हो। त्यसरी नै छठलाई व्यवस्थित गर्नुहोस्, छठलाई मनाउनुहोस् भन्ने हाम्रो अनुरोध पनि हो। रातभरि बस्नु भनेको त झन् समस्या हुनुभयो, त्यहाँ चिसो छ, माथि पनि चिसो भने झन् समस्या हुन्छ। अहिले जुन चाहिँ अब कोभिड मात्रै होइन, कोभिडसँग मिल्दो चाहिँ जुन मौसमी फ्लू छ त्यो फैलिन सक्छ। हाम्रो अनुरोध भनेको के हो भने चाड पनि मनाउनुहोस् तर कोभिडबाट पनि बच्नुहोस् भन्ने उहाँहरूलाई विशेष अनुरोध हो।
यता पर्सा जिल्ला क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादवले तराईका हिन्दूहरूले मनाउँदै आएको छठ पर्व कुनै पनि निकायले रोक्न नसक्ने बताएका छन्। उहाँले तराईको सबभन्दा ठुलो महान पर्वको रूपमा मनाइने छठ पर्वमा कुनै किसिमको बन्डेज लगाउन नसकिने बताउनुभयो। यस टेलिभिजनसँग कुरा गर्दै सांसद प्रदीप यादवले प्रमुख जिल्ला अधिकारी, प्रधानमन्त्री अथवा कुनै पनि मन्त्रीहरूले छठ पर्व रोक्न नसक्ने बताउनुभयो। उहाँले यसपालिको छठ पर्वमा आफ्नो क्षेत्रमा पर्ने सबै छठ घाटमा पुग्ने बताउनुभयो। सांसद प्रदीप यादवले छठ पर्वको रौनक कुन निकायले रोक्ने हो भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। माननीय यादवले कुनै पनि धर्म र संस्कृतिको कुरामा कुनै पनि निकायले हस्तक्षेप गर्न पाइँदैन भन्दै सबैतिर धुमधामका साथ छठ पर्व मनाउने तयारी गरेको बताउनुभयो।
गलत कुरा हो। अब सिडिओ साहबले अब एउटा सरकारको प्रतिनिधि भएको हुनाले सिडिओ साहबले आफ्नो सरकारको चाहिँ दायित्व पुरा गर्नुभयो होला, त्यो उहाँको काम हो। तर छठ पर्वले उहाँले रोकेर रोक्दैन, होइन, कुनै शक्तिले पनि रोक्न सक्दैन। म यही भनौँ, सुरक्षा नीति अपनाएर छठ पर्व मनाउनुपर्छ र हामी मनाउँछौँ पनि। यसमा कसैले न सिडिओले न प्रधानमन्त्रीले न कुनै मन्त्रीले रोक्न सक्छ, यसमा दुई मतको कुरा छैन। तर सुरक्षा नीति अपनाएर हामी छठ पर्व मनाउँछौँ र हामी मनाउन पनि गइरहेका छौँ। र यो कुराको टेन्टको कुरा, टेन्टले चाहिँ कोरोना सर्दैन, यो चाहिँ रोक्नु चाहिँ नजायज हो, यो जायज होइन। त्यो पनि दुई चार ठाउँमा तोकेर रोक्नु एकदम गलत कुरा हो। रोक्नु छ भने देशभरि रोक्नुपर्छ, एउटा एउटा ठाउँलाई मध्यनजर गरेर टार्गेट गरेर रोक्नु चाहिँ एकदम गलत कुरा हो। त्यसैले चाहिँ अब यो टेन्ट नलगाइकन पनि छठ हुन्छ, होइन, टेन्टले रोकेर छठ रोक्दैन, यति क्लियर मान्नुहोस्। पटक पटक म सिडिओ साहबलाई पनि भनेको छु यो कुरा, सिडिओ साहब यो धर्मको कुरा र सांस्कृतिकको कुरा कहिले कुनै तागतले रोक्न सक्दैन, तपाईँ जे कुनै पुलिस प्रशासनले रोक्न सक्दैन। हो, तपाईँले केही डिस्टर्ब गर्न सक्नुहुन्छ, दुःख दिन सक्नुहुन्छ मान्छेलाई, तर रोक्न सक्नुहुन्न। रह्यो कुरा कि छठ पूजाको कुरा त मैले क्लियर भनिरहेको छु, हामीले सुरक्षा नीति अपनाएर सामाजिक दूरीमा रहेर हामी छठ मनाउँछौँ र छठ मनाउन पनि गइरहेको छौँ। म आफै छठ घाटमा प्रत्येक घाटमा म पुग्छु र मैले पहिले आफ्नो मनियारी गाउँ जहाँ मेरो पैतृक गाउँ हो, यो गाउँमा मैले आफै चाहिँ छठको दौरा लिएर चाहिँ छठ घाटमा जान्छु र त्यसपछि म प्रत्येक घाटमा जान्छु। कुन ताकत छ रोक्नलाई म हेर्न चाहिरहेको छु, कुन ताकत आउँछ रोक्नलाई।
वीरगञ्ज महानगरपालिका भित्र जिल्ला प्रशासन कार्यालय पर्साले तोकिएको 26वटा ठाउँहरूमा समेत धुमधामले तयारी गरिनुको साथै मनाइँदैछ। वीरगञ्ज महानगरपालिका क्षेत्रको सबै ठाउँमा धुमधामले तयारी भए पनि घडियारवा पोखरी, मुरली पोखरी, रानीघाट, नगवा लगायत 4वटा ठाउँमा हुने गरेको छठ पूजामा जिल्ला प्रशासन कार्यालय पर्साले दिएको निर्देशन बमोजिम कार्यान्वयन भएको देखिन्छ। तर 26वटा ठाउँहरूमध्ये 22वटा स्थानहरूमा धुमधामका साथ छठ पूजा मनाइँदैछ। वीरगञ्जको सरकारी कार्यालयहरूमा बढ्दै गएको भिडभाडलाई नियन्त्रण गर्न सकिएन। सरकारी कार्यालयमा बढ्दै गएको भिडभाड नियन्त्रण गर्ने निकाय कुन? छठ पूजामा जिल्ला प्रशासन कार्यालय पर्साले किन लगाउन दिएन पंडाल?
दर्शकहरू, छठ पर्वमा आवश्यक पर्ने माटोको भाँडो बिक्री वितरणसम्म मात्रै भ्रष्टाचार भएको कहाँ हो र? यहाँ त तराईमा धुमधामका साथ मनाउँदै आएको छठ पूजामा समेत अत्याचार भएको देखिन्छ। कुनै पनि धर्म संस्कृतिमा कुनै पनि निकायले रोक लगाउन कहाँ पाउँछ र? कोरोना भाइरसको महामारीमा त विद्यालय सञ्चालन गर्न पाउँदैन भनी नेपाल सरकारले पटक पटक भनिरहँदा यही वीरगञ्ज महानगरपालिकाभित्र छ्यापछ्याप्ती विद्यालयहरू सञ्चालन गरेको पाइन्छ। कोरोना भाइरसको समयमा भिडभाड नगर्न पाइने भन्दै नेपाल सरकारले आह्वान गरेको छ, तर वीरगञ्जको सरकारी कार्यालयहरूमा एउटै ठाउँमा जम्मा भई नेपाल सरकारकै राजस्व तिरेको पाइन्छ। त्यसको लागि भाइरस सर्दैन दर्शकहरू, तर कुनै पनि धर्म संस्कृतिको पालना गर्दा कोरोना सर्छ भन्दै प्रतिक्रिया आउँछ, त्यो पनि प्रमुख जिल्ला अधिकारीकै मुखबाट। वाहरे हाम्रो देशका कर्ताधर्ताहरू, नेपाल सरकारको राजस्व लगायत आफ्नो खल्तीमा पायो भने जे पनि गर्न पाइने परम्परा नबनाइदिनुहोस्। सायद यस्तै मनोमानी परम्पराले गर्दा नेपाल सरकारको नीति नियमलाई नै नेपाली नागरिकले कार्यान्वयन गर्न सकेका छैनन् होलान्। दर्शकहरू, माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रम प्रत्येक शुक्रबार साँझ 8 बजे हेर्न सक्नुहुनेछ। अहिलेको लागि भण्डाफोर कार्यक्रमको सम्पूर्ण युनिटका साथ म उमेश दुबे बिदा चाहन्छु। नमस्कार।